रोडहरू चाहिँ जस राम्रो रहेछ, ठाउँहरू पनि राम्रो छ। म यता एज अ फर्स्ट टाइम आउँदैछु। त्यो माथि देखिरहेको डाँडामा जान्न हो होइन, त्यहाँबाट चाहिँ तल काठमाडौँ भ्याली कस्तो देखिन्छ। अहिले त्यहाँ गएपछि तलतिर हेर्नुपर्छ होइन। म सुन्दरीजलबाट आएको होइन, अहिले म यहाँ गागलफेदीनिर आइपुगिसकेको छु। अब त्यो माथि लगभग म 1 घन्टा 2 घन्टा समथिङ लाग्छ होला त्यो माथि पुग्न। त्यहाँबाट चाहिँ अहिले भिडियो बनाउने छु मैले। जङ्गलको बाटो पनि निकै राम्रो रोचक छ होइन। माथि डाँडासम्म पुग्नको लागि हामी जङ्गलको बाटो पनि हिँड्नु पर्ने रहेछ। म हिँड्दैछु। यस्तै छ बाटोहरू, एकदम ठिकै छ, राम्रै छ होइन। गयो जति मासतिर गयो त्यति गर्मी बढिरहेछ। बाइकमा यात्रा गर्नु पाए राम्रो हो नि, बाइक छैन अहिले। म निकै माथि नै आइसकेको छु अहिले। राम्रो छ ठाउँहरू, हिँड्दैछु माथि। जति नै पुगे पनि गर्मी छ, त्यति नै गर्मी भइरहेछ। म यहाँ गागलफेदी माथि देखिने डाँडामा छु अहिले। त्यहाँसम्म म अहिले हिँडेर ट्राभल गरेर आएको। बाटो गाउँको यस्तै हो, ठिकै छ बाटो, बाटोको कुरा छोडौँ। अनि यहाँबाट देखिने यो दृश्य एकदमै राम्रो छ, लोभ्याउँछ। यहाँ आज अलिक तुवालो आएको कारणले गर्दा चाहिँ हो होइन। यहाँबाट यस्तरी आएको छ कि लड्यो भने कहाँ पुगिन्छ थाहा छैन। माथि माथि भेगमै आइसकेको छु म, निकै गलियो हिँड्दा हिँड्दा। अब यहाँबाट देखिने दृश्य यही हो है। माथिबाट माथि हो, यहाँ बस्ती छ होइन, थोरै बाक्लो अलिकति बस्ती छ। घर यता पनि रहेछ, यता पनि रहेछ घर। हेर्नुहोस्, यो चाहिँ पानी ट्याङ्की रहेछ, पुरै कालो देखिरहेछ। यहाँबाट तल गयो यस्तो छ ठाउँहरू, मच्छर यहाँबाट यस्तो छ है। आमामा, माथिको डाँडाको वेदर भयो होइन, यता आगो लाग्यो, यस्तो छ अवस्था यहाँ। माथिको आम्मामा केही देखिरहेको छैन नि, तल जताततै जताततै छ। जे होस्, अहिले म यता कागलफेदी माथि डाँडामा छु। यहाँबाट देखिरहेको दृश्यमा केही राम्रो देखिरहेको छैन अहिले, होइन। ठाउँ यस्तै छ, राम्रो छ, पहाडी एरिया हो यो। आया अबै लास्टै डेन्जर छ ठाउँ।